आजको यस भिडियोमा मैले तपाईहरुको लागि भनेर चाहिँ केही फ्योजी फानहरू चाहिँ लिएर आएको छु। एकदमै इम्पोर्टेन्ट फ्योजी फानहरू रहेका छन्। तपाईहरुले चाहिँ पहिला पनि पढिसक्नु भएको छ होला केही साथीहरूले। नपढेको साथीहरू हुनुहुन्छ भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। यदि पढिसक्नु भएको छ भने पनि तपाईहरुले चाहिँ यहाँदेखि रिपिट गरेर जानुहोला है त। भिडियोलाई कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। अब अगाडि स्क्रिनमा तपाईहरुले चाहिँ देखिसक्नु भएको छ फ्योजी फान भन्छ संकेत बोर्ड है। फ्योजी फान भनेको चाहिँ संकेत बोर्ड। यहाँनिर चाहिँ तपाईहरुले चाहिँ चित्रमा देख्न सक्नुहुनेछ धेरै प्रकारका यहाँनिर चाहिँ संकेत बोर्ड तपाईहरुलाई चाहिँ स्क्रिनमा राखिदिएको छ। अब हामीले चाहिँ केही एकदमै इम्पोर्टेन्ट संकेत बोर्डहरू चाहिँ मैले अगाडि स्क्रिनमा राखेर सिकाउने छु है त। यहाँनिर फ्योजी फान भन्छ संकेत बोर्ड। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ हुइङदान बोदो भन्छ। हुइङदान बोदो भनेको चाहिँ जेब्रा क्रसिङ, एकदमै इम्पोर्टेन्ट, तपाईहरुलाई चाहिँ चित्रमा धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। हुइङदान बोदो भनेको चाहिँ जेब्रा क्रसिङ, तपाईहरुले चाहिँ जेब्रा क्रसिङ भनेको चाहिँ थाहा पाउनु भएको छ होला। चित्रमा हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो बाटो काट्ने जुन लाइन हुन्छ यसलाई चाहिँ जेब्रा क्रसिङ तपाईहरुले चाहिँ थाहा पाइसक्नु भएको छ, मैले सिकाउनु परेन। यो केटीले चाहिँ यहाँनिर चाहिँ जेब्रा क्रसिङबाट बाटो काटिरहेको छ, त्यसरी चाहिँ तपाईहरुलाई चित्रमा जनाउन खोजेको छ है त। हुइङदान बोदो भनेको चाहिँ जेब्रा क्रसिङ। अब यहाँनिर तपाईहरुलाई चाहिँ यहाँनिर चित्र छैन, एउटा मिनिङ मात्रै रहेको छ, यो पनि सम्झिनु होला, एकदमै इम्पोर्टेन्ट रहेको छ। खुम्जी भन्छ, खुम्जी भनेको चाहिँ निषेध, खुम्जी भनेको चाहिँ निषेध। अब त्यस्तै म अर्कोमा आएको छु। खुमेन भन्छ, खुमेन भनेको चाहिँ धुम्रपान निषेध है। खुमेन भनेको चाहिँ धुम्रपान निषेध। यहाँनिर चाहिँ हेर्नु होला, यो धुम्रपान निषेधको चाहिँ यो फ्योजीफान रहेको छ, संकेत बोर्ड रहेको छ। यहाँनिर चाहिँ एउटा चित्रमा यहाँनिर देख्न सक्नुहुनेछ, यो चुरोट चाहिँ यहाँनिर चाहिँ सल्काएको यसरी चाहिँ देखाएको छ, धुवा उडिरहेको देखाएको छ र गोलो गराएर यसरी बीचबाट काटेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, यहाँ चाहिँ चुरोट पिउन चाहिँ निषेध गरिएको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। खुमेन भनेको चाहिँ धुम्रपान निषेध। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर ध्यान दिएर हेर्नुहोला, एकदमै सोधिएको हुन्छ। यहाँनिर भन्छ उम्सिकमुल फानिप खुम्जी भन्छ, खाना ल्याउन लाना निषेध है। यहाँनिर ध्यान दिएर हेर्नुहोला, उम्सिकमुल फानिप खुम्जी भनेको चाहिँ खाना ल्याउन लाना निषेध। कस्तो रहेको छ सङ्केत हेर्नुहोला, यहाँनिर माथि फ्युजीफान हेर्नुहोला ध्यान दिएर। यहाँनिर देख्न सक्नुहुनेछ यो खाना जस्तो चाहिँ चित्र देखाएको छ, ब्रेड जस्तो, त्यहाँनिर चाहिँ पाउरोटी जस्तो चाहिँ चित्र देखाएको छ, यसरी गिलासहरू चाहिँ यहाँनिर देखाएको छ र यसरी तपाईँहरूलाई चाहिँ बिचबाट काटेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो उम्सिकमुल फानिप खुम्जीको फ्युजीफान हो भनेर है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर हेर्नुहोला, यहाँनिर रहेको छ हिउँदे छन्हुवा सायोङ खुम्जी भन्छ, मोबाइल फोन प्रयोग गर्न निषेध है। हिउँदे छन्हुवा सायोङ खुम्जी भनेको चाहिँ मोबाइल फोन प्रयोग गर्न निषेध, एकदमै सजिलो रहेको छ। मोबाइल फोन दिएको छ, बीचबाट काटेको छ है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला, यहाँनिर भन्छ साजिन छ्वार्याङ खुम्जी भन्छ, फोटो खिच्न निषेध। छ्वार्याङ आधा भनेको चाहिँ फोटो खिच्नु भन्ने अर्थ लाग्छ, छ्वार्याङ खुम्जी भनेको चाहिँ फोटो खिच्न निषेध, साजिन भनेको चाहिँ फोटो। क्यामेरा दिएको छ, बीचबाट यहाँनिर चाहिँ यसरी काटेको छ भने यहाँ फोटो खिच्न निषेध गरिएको छ भनेर बुझ्नु पर्यो है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ सिल्ने छङसुक भन्छ, शान्त रहने ठाउँ अथवा कोठामा शान्त भनेर पनि बुझ्न सक्नुहुनेछ, जुन सजिलो लाग्छ त्यसरी नै सम्झिनु होला। सिल्ने छङसुक भनेको चाहिँ शान्त रहने ठाउँ है। यहाँनिर हेर्नुहोला, यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो मुख देखाइएको छ र यसरी चाहिँ यो औँलाले चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यसरी चुप भनेर चाहिँ सङ्केत गरेको छ है। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो सिल्ने छङसुक भनेको चाहिँ कोठाभित्र शान्त अथवा शान्त रहने ठाउँ, यसरी सम्झिनु होला। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर भन्छ छुरिप खुम्जी भन्छ, प्रवेश निषेध है। छुरिप खुम्जी भनेको चाहिँ प्रवेश निषेध। अब प्रवेश निषेधमा यहाँनिर चाहिँ एउटा मान्छेको यहाँनिर चाहिँ यो सङ्केत चित्र देखाएको छ, बीचबाट काटेको छ। यहाँ भनेको चाहिँ मान्छेहरू चाहिँ प्रवेश गर्न निषेध गरिएको छ भनेर चाहिँ तपाईँहरूलाई सङ्केत गरेको छ। छुरिप खुम्जी भनेको चाहिँ प्रवेश गर्न निषेध। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला, छपगुन खुम्जी भन्छ, नजिक आउन निषेध है। छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध, यहाँनिर चाहिँ नजिक आउन निषेध गरिएको छ। यसरी एउटा तपाईहरुलाई चाहिँ यो हात देखाएको छ, देख्न सक्नुहुनेछ चित्रमा। मैले पनि यहाँनिर कोरिदिएँ चित्र र यस्तो देखाएर बीचबाट काटेको छ। यहाँनिर भनेको चाहिँ नजिक नआइज नआइज भनेर चाहिँ त्यहाँनिर सङ्केत गरेको छ, नजिक आउन निषेध।
यस्तो सङ्केत देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, नजिक नआइज भनेर चाहिँ त्यहाँनिर के गरेको छ, सङ्केत गरेको छ। छपगुन खुम्जी भनेको चाहिँ नजिक आउन निषेध। अब त्यस्तै अर्को हेर्नु होला, यहाँनिर भन्छ मुदान होइङदान खुम्जी भन्छ जताभावी बाटो काट्न निषेध है। मुदान होइङदान खुम्जी भनेको चाहिँ जताभावी बाटो काट्न निषेध। अब यस्तो तपाईहरुलाई चाहिँ चित्र देखाएको छ, यहाँनिर पनि लेखिदिएको छ, यहाँनिर लेखिदिएको छ होइङदान खुम्जी भनेको छ बाटो काट्न निषेध है। मुदान भनेको चाहिँ जताभावी भन्ने अर्थ लाग्छ, होइङदान खुम्जी भनेको चाहिँ बाटो काट्न निषेध, मुदान होइङदान खुम्जी जताभावी बाटो काट्न निषेध। माथि तपाईहरुलाई चाहिँ के गरेको छ भने चित्रमा पनि होइङदान खुम्जी लेखेको छ, सजिलो तरिकाले चाहिँ बुझाउनको लागि तपाईहरुलाई है त। मुदान होइङदान खुम्जी भनेको चाहिँ जताभावी बाटो काट्न निषेध। चित्रलाई ध्यान दिएर हेर्नुहोला, तपाईहरुलाई चाहिँ यी चित्रहरू चाहिँ लिसनिङमा पनि एकदमै सोधिएको हुन्छ, रिडिङमा पनि एकदमै सोधिएको हुन्छ है। र तपाईहरुले चाहिँ यदि जानिसक्नु भएको छ भने पनि चित्रहरूलाई चाहिँ एकपटक रिभिजन गर्नुहोला। रिभिजन गर्नुभयो भने सजिलो तरिकाले चाहिँ पछिसम्म लामो समयसम्म चाहिँ याद हुनेछ। त्यही भएको कारणले भिडियोलाई चाहिँ यदि टच गरिसक्नु भएको छ भने निरन्तरताको साथमा अन्तिम समय हेर्नुहोला, तपाईहरुले चाहिँ यहाँदेखि केही न केही नयाँ कुरा चाहिँ सिकेर जानुहुन्छ। अब त्यस्तै म अर्कोमा आइसकेको छु, छुछा खुम्जी भन्छ। छुछा खुम्जी भनेको चाहिँ पार्किङ निषेध है। छुछा खुम्जी भनेको चाहिँ पार्किङ निषेध। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो ट्याक्सी यहाँनिर चाहिँ पार्किङ गरेको रहेछ र यहाँनिर बिचबाट काटिदिएको छ। यस्तो देखाइएको छ भने तपाईहरुले चाहिँ बुझ्नु पर्यो। तपाईहरुले चाहिँ बजारहरूमा पनि देख्नुहुन्छ होला है, कतै ठाउँ हरन निषेधित गरिएको हुन्छ, हरनको सङ्केत गराएर बिचबाट यसरी काटेको हुन्छ। कुनै ठाउँ गाडीहरू त्यहाँनिर चाहिँ पार्किङ गर्न निषेध गरिएको छ भनेर यसरी गराएको हुन्छ। कुनै ठाउँ बाइकहरू चाहिँ निषेध गरिएको छ भने बाइक बिचमा राखेर यसरी काटेको हुन्छ। यस्तो सङ्केत देख्नुभयो भने सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्यो है। छुछा खुम्जी भनेको चाहिँ पार्किङ गर्न निषेध, यसरी तपाईहरुले चाहिँ बुझ्नु होला। अब त्यस्तै अर्को हेर्नु होला, यहाँनिर भन्छ ख्वासो खुम्जी भन्छ तीव्र गति निषेध है। ख्वासो खुम्जी भनेको चाहिँ तीव्र गति निषेध। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ स्पिड देखाएको छ, यहाँनिर चाहिँ 60 को स्पिड देखाइएको छ है। ख्वासो खुम्जी भनेको चाहिँ तीव्र गति निषेध। अब यहाँनिर चाहिँ 60 भन्दा यहाँनिर चाहिँ धेरै स्पिडमा गयो भने पुलिसले चाहिँ जरिवाना काट्छ। यसरी तपाईहरुले चाहिँ बुझ्नु पर्यो। अब म्यान तपाईहरुले चाहिँ काठमाडौँतिर पनि देख्नुहुन्छ होला, कुनै कुनै ठाउँमा चाहिँ तपाईहरुले चाहिँ यस्तो जुन यहाँनिर चाहिँ तीव्र गति निषेध गरिएको हुन्छ, कुनै ठाउँमा 40 को स्पिड हुन्छ, कुनै ठाउँमा 50 को स्पिड हुन्छ, त्यसरी चाहिँ त्यहाँनिर चाहिँ राखिएको हुन्छ। यस्तो खालको बोर्डहरू तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। ख्वासो खुम्जी भनेको चाहिँ तीव्र गति निषेध। अब त्यस्तै यहाँनिर एउटा शब्द मात्रै रहेको छ, चित्र छैन, यसलाई पनि सम्झिनु होला। यहाँनिर भन्छ खुयक भन्छ क्षेत्र है। खुयक भनेको चाहिँ क्षेत्र, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, ख्याल गर्नुहोला। अब त्यस्तै अर्को शब्द रहेको छ, यसको पनि चित्र छैन तर एकदमै इम्पोर्टेन्ट मिनिङ रहेको छ है त। यहाँनिर भन्छ फल्गुमुल नेदा भन्छ जरिवाना तिर्नु। फल्गुम भनेको चाहिँ जरिवाना, नेदा भनेको चाहिँ तिर्नु भन्ने अर्थ लाग्छ। फल्गुमुल नेदा जरिवाना तिर्नु, यसरी सम्झिनु होला। मिनिङलाई यदि जान्नु भएको छैन भने टिपोट गर्नुहोला, जानिसकेको साथीहरूले चाहिँ रिपिट गर्नुहोला। त्यस्तै यहाँनिर फल्दा भन्छ, फल्दा भनेको चाहिँ कमाउनु, फल्दा भनेको चाहिँ कमाउनु है त, एकदमै इम्पोर्टेन्ट शब्द। अब त्यस्तै अर्को रहेको छ यहाँनिर, फेरि पनि तपाईहरुले चाहिँ सम्झिनु होला। यहाँनिर चाहिँ थोरै लामो दिएको छ है त। हामेन आन थोएनुन हेङदोङ भन्छ गर्न नहुने गतिविधि अथवा गर्न नहुने व्यवहार, जसरी पनि सम्झिन सक्नुहुनेछ है त। हेङदोङ भनेको चाहिँ गतिविधि, क्रियाकलाप भन्ने चाहिँ अर्थ लाग्छ, त्यसरी बुझ्नु होला। र अब फेरि पनि यहाँनिर चाहिँ चित्रहरू चाहिँ आइसकेको छ, ख्याल गर्नुहोला। यहाँनिर भन्छ थाम्बेरुल फिउदा भन्छ चुरोट पिउनु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ है त। थाम्बेरुल फिउदा, यहाँनिर फिउदा हेर्नु होला, धेरै प्रकारका फिउदा हुन्छन्, अर्को खालको फिउदा पनि हुन्छ, बबाट फिउदा पनि भएको हुन्छ। त्यस्तो खालको र यस्तो खालकोलाई चाहिँ तपाईहरुले चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। यस्तो खालको शब्दहरूलाई चाहिँ तपाईहरुले क्लियर पार्नुपर्ने हुन्छ है त। थाम्बेरुल फिउदा भनेको चाहिँ चुरोट पिउनु, यो फिउदाले चाहिँ पिउनु भन्ने चाहिँ अर्थ दिन्छ। यहाँनिर चाहिँ माथि देख्न सक्नुहुनेछ यो हाम्रो कान्छो, यो कान्छोले चाहिँ एकदमै यहाँनिर चाहिँ चुरोट पिइराखेको छ है। आजभोलिको भर्खर भर्खरको फुच्चीहरूले चाहिँ चुरोट पिने गर्दछन् र यहाँनिर चाहिँ यसले चाहिँ चुरोट पिइरहेको छ भनेर चाहिँ देखाइएको छ तपाईहरुलाई चाहिँ। यदि तपाईहरु पनि चुरोट पिउनुहुन्छ भने अबदेखि छोड्नु होला है त। अब त्यस्तै अर्को रहेको छ है त, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ। यहाँनिर भनेको छ थाम्बे कोङछोरुल बरिदा भन्छ चुरोटको ठुटो फाल्नु है। यहाँनिर चाहिँ भनेको छ थाम्बे भनेको चाहिँ चुरोट, कोङछोरुल बरिदा चुरोटको ठुटो फाल्नु है त। देख्न सक्नुहुन्छ चुरोट खायो कान्छाले र चुरोट खाएर चाहिँ यहाँनिर चाहिँ चुरोटको ठुटो चाहिँ यहाँनिर चाहिँ फालिराखेको छ। यसरी तपाईहरुलाई चाहिँ सङ्केत गरेको छ। यो शब्द, यो तपाईहरुलाई चाहिँ यो चित्र एकदमै सोधिएको हुन्छ है त, ख्याल गर्नुहोला तपाईहरुले। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, सुरेगिरुल फरिदा भन्छ फोहोर फ्याँक्नु अथवा फोहोर फाल्नु। फरिदा भनेको चाहिँ फाल्नु, फ्याँक्नु।
त्यसरी चाहिँ अर्थ लाग्छ। सुरेगी भनेको चाहिँ फोहोर। देख्न सक्नुहुनेछ एकदमै यो च्याटचुट परेकी नानीले पनि यसरी फोहोर फालेकी छ है। यसरी चाहिँ जताभावी फोहोर फाल्न भएन, डस्टबिनमा फाल्नु पर्यो नानी, त्यही भएको कारणले है त। यहाँनिर चाहिँ जताभावी फोहोर फालिरहेको चाहिँ चित्र देखाएको छ तपाईँहरूलाई चाहिँ सजिलो तरिकाले। सुरेगिरुल फरिदा भनेको चाहिँ फोहोर फ्याँक्नु अथवा फोहोर फाल्नु। अबदेखि नानीले चाहिँ डस्टबिनमा फोहोर फाल्नु होला है त। त्यस्तै अर्को रहेको छ है त, यहाँनिर चाहिँ ध्यान दिएर हेर्नु होला। यहाँनिर भन्छ छिमुल फेत्ता भन्छ थुक्नु है। छिमुल फेत्ता भनेको चाहिँ थुक्नु। यो केटाले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यसरी थुकेको छ है। यसरी चाहिँ यहाँनिर जताभावी चाहिँ थुक्न भएन भनेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ सङ्केत गर्न खोजेको होइन। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ थुकेको मात्रै चित्र देखाएको छ, तर हामीले चाहिँ जताभावी थुक्नु पनि हुँदैन है त। यहाँनिर भनेको छ छिमुल फेत्ता भनेको चाहिँ थुक्नु। यो कान्छाले चाहिँ एकदमै यहाँनिर चाहिँ थुकिराखेको छ। हेर्नु त थुक्दाखेरि पनि कस्तो गरेको छ कान्छाले एकदमै है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ मिनिङहरू सम्झिँदाखेरि एकदमै रमाइलो तरिकाले इन्जोयको साथमा तपाईँहरूले चाहिँ मिनिङहरूलाई चाहिँ सम्झिने प्रयास गर्नुभयो भने धेरै छिटो मिनिङहरू चाहिँ सम्झिन्छ है त। मिनिङहरू सम्झिँदाखेरि चाहिँ एकदमै रमाइलो तरिकाले रोचक तरिकाले चाहिँ सम्झिने प्रयास गर्नुहोस्। धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने कमेन्ट के गर्नुभएको हुन्छ भने सर मलाई चाहिँ मिनिङ चाहिँ एकदमै बिर्सिन्छु, म अहिले कण्ठ गरेको मिनिङ मैले चाहिँ साँझ बिर्सिन्छु भनेर चाहिँ भन्ने गर्नुहुन्छ। र त्यस्तो साथीहरूको लागि तपाईँहरूले चाहिँ कसरी सम्झिने प्रयास गर्नुभएको छ त्योभन्दा नयाँ तरिकाले चाहिँ ट्राई गर्नुहोस् है। एकपटक तपाईँहरूले चाहिँ सम्झिनु भयो तर त्यो मिनिङलाई चाहिँ साँझ गएर बिर्सिनु भयो भने तपाईँहरूले चाहिँ त्यो ट्रिकलाई युज नगरेर नयाँ ट्रिक चाहिँ युज गर्नुहोस् है। नयाँ नयाँ तपाईँहरूले चाहिँ युज गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँहरूलाई कुन बेटर हुन्छ त्यो नै प्रयास गर्नुहोला। त्यस्तो गर्नुभयो भने मिनिङ चाहिँ सम्झिन सक्नुहुनेछ है त। यति भन्न चाहेँ मैले चाहिँ। अब त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ तुई अ थानिदा भन्छ, दौडेर जाने आउने गर्नु है। थानिदा भनेको चाहिँ जाने पनि हुन्छ आउने पनि हुन्छ है त, धाउने ठाउँ भनेर चाहिँ बुझ्नु होला। तुई अ थानिदा दौडेर जाने आउने गर्नु। यो कान्छो एकदमै दौडेर जाने आउने चाहिँ गरिराखेको छ भनेर चाहिँ त्यहाँनिर सङ्केत गरेको छ है त। अब त्यस्तै म अर्कोमा आइसकेको छु। तदुल्दा भन्छ। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु है। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु। माथि देख्न सक्नुहुनेछ चित्रमा तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको छ। यो केटाले यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ पढ्ने भनेर चाहिँ किताब पनि खोलेको छ तर फोनमा एकदमै ठुलो स्वरले चाहिँ हल्ला गरेको छ। यो केटीलाई चाहिँ यहाँनिर पढ्न लागेको मान्छेलाई पनि डिस्टर्ब गराएर यो केटीले चाहिँ किताब यहाँनिर बन्द गरेर राखेकी छ, एकदमै रिसाएकी छ। त्यहाँनिर देख्न सक्नुहुनेछ, त्यसको फेस पनि देख्न सक्नुहुनेछ। सजिलैसँग तपाईँले चाहिँ बुझिसक्नु भएको छ। तदुल्दा भनेको चाहिँ हल्ला गर्नु अथवा हो हल्ला गर्नु। अब त्यस्तै अन्तिम शब्द रहेको छ, यहाँनिर हेर्नु होला। एकदमै धेरैभन्दा धेरै तपाईँलाई चाहिँ चित्रमा सोधिएको हुन्छ। यहाँनिर भन्छ से छिगिरुल हादा भन्छ लाइन मिच्नु है। से छिगी भनेको चाहिँ लाइन मिच्नु। देख्न सक्नुहुनेछ यो केटाले हेर्नु त यहाँनिर चाहिँ पछि आएर पनि एकदमै लाइन मिचिरहेको छ, बिचमा त्यहाँनिर चाहिँ छिरिराखेको छ है। यसरी तपाईँहरूलाई चाहिँ सङ्केत गर्न खोजेको छ। त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ केटाको माथि देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ येरो चिन्ह पनि लगाइदिएको छ। यो केटाले चाहिँ यहाँनिर लाइन मिचेको छ भनेर चाहिँ सङ्केत गरेको छ है त। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट मैले चाहिँ यहाँनिर चाहिँ आज केही फ्युजी फानहरू राखेको छु र केही चित्रहरू पनि राखेको छु तपाईँहरूलाई चाहिँ मैले। र तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित हुनेछु। आजको लागि भने यति नै। खामसा हाम्निदा, धन्यवाद।